ओहो भेनालाई 2 4 6 8 10।
तिमीहरू अझै पुरी भनेको टोपो नै थिएन रहेछ। सानो लिएर
टोपो म पालो दिन्छु।
ठुलो रोटी पनि 37 वटा।
हेलो नमस्ते, तपाईँहरू स्वागत छ। आज पनि नयाँ भिडियो ल्याएको छु। जो चाहिँ हाम्रो दाउरा बोक्ने खेताला छ, हेर्दै गर्नुहोला साथीहरू। लाइक कमेन्ट अनुरोध गर्दछु। Bye bye, miss you.
खेतालाहरू आयो है। बोरी बसाएको मैले, अलिकति पानी धेर लागेको छ, लाग्छ है आमालाई। हाम्रो चाहिँ यहाँ हार लाउनु हुँदैछ। ए तलतिरै घोप्टाउँदा पनि हुन्छ।
पछाडि माथि उच्च चाहिँ नलाउनु, अगाडि पछाडि बराबर बराबर लाउनु नि र त्यो
बिसाउ विजय अब नकर न त, यो नानीलाई कराउँछ हौ खालि। मेरो खेतालाहरू आइपुग्नु भयो टुङटुङ लाएर।
त्यसमा चाहिँ हात लाउनु भएको
बेमा चाहिँ भनेर पो भन्यौ त, बेमा चाहिँ भरे चाहिँ हार लाउन आउनुभएको होइन।
यसलाई यस्तो नगरी यसलाई
हाम्रो अमुने राई पनि आइन्।
अमुने राई त आइहाल्छ नि, बलियो।
आज हाम्रो बिहान सर बिहानभरि बालुवा बोकेको, अलिअलि बोक्नु है, धेर नबोक्नु। के छ ल बिसाउँ है, बिसाउँ जार पानी। ओइ पुष्पा खाऊ है त्यहाँ जारहरू। हेलो अमुने राई, राम्री राम्री भएर दाउरा बोक्न आएर अरे के।
मुनि साह्रो पर्दैछ भन्ने त कि आउँदा।
किन?
हेर न फेरि।
ए
दाजुले पनि साह्रो पऱ्यो भन्नुहुन्छ नि, यस्तो काम नगरेको हो र भनेको नि।
लु मै खानु होला, तपाईँ चाहिँ विश्राम 12 बजे।
अँ डल्ले भइसक्यो।
इन्डिया चाहिँ मलाई फिर्ता गरेर त भन्दो रहेछ त।
किन?
अल्छीले अरे।
अरू त को खान्छन् होला।
मलाई ल्याउनु।
आरतीलाई देऊ न।
आरतीलाई देऊ न। आरती त खान्छु अन्त अघि
नि मलाई।
होइन, त्यस्तो हुँदैन।
आरती चाहिँ बित्थामा हाँस्यो भन्दै आउँदैछ कि।
विजय त के खानु जाँड?
म जाता खान्न।
के खान्छौ?
दिउ देऊ न।
दिउ नै खाऊ। यता ल्याऊ कान्छी माया।
दिउ दिनु त भाउजू।
आज आज आज।
खाने पानी?
म त छिर्मा गर्छ र।
दिउ देऊ है, दिउ।
कान्छी माया, तपाईँको चाहिँ खै दोका?
बोटकोमा पो।
ठिकै छ त, खाने त हो।
खाऊ जार ओइ तिमी पनि।
म त अघि खाएको, अब खाने।
खाने।
ल आन्टीलाई माग न, आन्टीलाई।
ए चेलीसँग हामी यो बाँड्छौँ।
होस् न, खानु खानु बच्चो, खानुहोस् न।
खानुहोस् न, धेर नखुवाइन नि, घाँटी दुख्छ पो।
यति नै चेलीलाई चाहिँ ले भाउजू दिउ।
खानु नि।
यतै छेरेलाई।
ल।
बुढीहरू अलि जोगेर राख्नु है।
बसाइ कि राख्नु है।
बस्नु।
कि गाडेको अहिले पो सक्दिनँ र।
यहाँ चाहिँ हाम्रो आमा दौराहरू लाउनु हुँदैछ। लामो लामो त होस् न आमा, फ्याँकिदिनु न बाहिरै।
तिन चार हाल छैन नि त, दुई हाल।
एक हार मात्रै होला।
यता फेरि
भराको अस्ति टम्मै लगाएको, यो सुकिगएको। बोक्रा चाहिँ उकै पठाउनु।
अन्त त टङ टङ पछि ढाडिएपछि हुन्छ नि के त।
पर हौ, जिते दाजुले झुन्डाइदिनु भएको छ।
ए।
साँच्ची पर्छ भनेर शान्तमा पनि पो छ। ओइ पकाउँदैछ दिउ छोरी। 2 4 6 8 10 11 जना। दुईजना पनि आइपुग्नु भयो है। दुईजना चाहिँ पछाडि जानुभएको थियो अघि, पुग्नुभयो, बाटोमा भएछ ढोकाहरू चाहिँ। हाम्रो बिना आइपुग्नु भयो। देवर भाउजू एक हल जोडा। बिसाउनुहोस् है, बिसाउनुहोस्, सँगै जाउँ अब।
अनि म त
काम पाउँदैन।
म त हानेको हानेकै गर्छु भेनाको त जहिले पनि नि त भेना हानेको हानेकै।
अस्तिदेखि नै भाइरल हुने भन्छ, साँच्ची सालीको मोबाइलदेखि भाइरल बनाइदिन्छु।
ए भाइरल हुनुहुने अरे।
मोबाइल पनि किनेको छ साँच्ची नै भाइरल हुनु भनेर।
ओए हो, नेट चल्ने खालको। ल ल ल
हो त नेटमा अनि खतरा झुलेर
झुलेर अरे।
गाउँदै छु।
देवर भाउजू चाहिँ आज
अलिकति होइन अग्लो हुने रहेछ यहाँ पो, त्यसलाई त बरु त्यही डर ठिक छ त्यो।
2800को लिएको।
बिसुम्पला मोबाइल।
अनलाइनबाट मामा?
होइन, दोकान
ल हामी चाहिँ अब दाउरा फेरि लिन जाँदैछौँ एकछिन आराम गरेर। हाम्रो दाजु यहाँ बुढेसकालमा जाँदैन काकी पनि।
अहिले चाहिँ बाबा यसकै बच्चा होला नि।
यो एउटा ऊ खेमचुङ एउटा ए होइन घरको होला अर्को त ठुलोहरू चाहिँ एउटा खेमचुङको एउटा सावादेखि लिएको। कुसुम बहिनीले देखाओस् न चाहिँ हिँड्दैछ म्याम पनि।
लाग्यो दाउरा बोक्नलाई। लाग्यो हेर न कहाँको हिँडेको अनुहारतिर।
कतिजना भयो? 1 2 3। खेतालाहरू त है रोटैभरि छ त नि, घट्टे खोलाको रोटैभरि होइन। आम्माममा खेताला त नि।
हिँड्नु।
ल दाउरा भारी लाइँदैछ दर्शक बहिनीहरू। हाम्रो साइलीले खतरा राम्रो उता घोप्टाउनु नि साइली पहिला, अनि पो ढाडमा घोच्दैन त। नाम्लो चाहिँ उता फर्काउने कि अगाडि,
हुन्छ।
त्यस्तो पारा ढाडमा चाहिँ अलिक कोही बेला घोच्छ।
तिहार अगाडिदेखि काटेको हाम्रो दाउरा समाउँदा बोजू काटेको काटेको हो दाउरा त।
अहिले त नातिनी यता लकडी थियो र नि।
त्यही त, अब
अब अर्को वर्षदेखि चाहिँ दाउरा
पोलेको पोलेकै होला अब।
पोलेको पोलेकै हो।
अब ग्यास लिएर त भात त ग्यासमा सुँगुर चारो त्यसै गर्नुपर्छ।
तर माइली सानी, हाम्रो माइली सानीहरू कहिले चारो उसिन्नु न, त्यो त्यति सुँगुर पाल्नु हुँदो रहेछ।
चोर त फेरि कहिले किनिसक्नु हौ, महँगो होला।
महँगी नि नातिनी, महँगी त।
त्यो किनेर फाइदै हुँदैन होला। झन् त पोखाएर दियो भने बरु विचार छ। ल ठिक छ, भाइरल गराइदिनुपर्छ भिनालाई। पुरा भाइरल हुने अरे हाम्रो भिना।
बिराट चलेर
यो दाउराको चाहिँ त्यता लाउनु।
यो लगा न मजासँग लाउनु।
यस्तो पनि लाने कि दाजु?
लाने त मेरोमा लगाइदेऊ न घम्रा घम्रो, मलाई लगाइदेऊ त लु भारी एकछिन आरती।
चारो पकाउनु हुन्छ।
यसैमा म लगाइसक्छु ल।
टोपी नै भाँगीको दाउराले यस्तो गर्ने हो कि।
अनि त्यसो भए उठाउनु सक्छ
ए यहाँ हेर न एकछिनमा,
भयो दाजु कि
एकछिन न
अलिक टोपी चाहिँ सिधा लाउनु नि दाजु चाहिँ।
टोपी यस्तै हो कि मलाई यो मैले सधैँ टोपी बाङ्गो लाउँछु कि, त्यही भएर दर्शकहरूले मलाई टोपी बाङ्गै भन्छ।
यहाँ चाहिँ यस्तो खालको
ठिकै ठिकै हिँडौँ न।
फेरि भाइरल हुनुहुन्छ अहिले।
ए ए ए ए ए भाइरल त लडिन्छ है।
भाइरल त भइहाल्यो नि एकपट्टि भारी लाएर।
मा झ्याक्ने यो दिदी चैलो होइन मेरो।
गर्नुपर्छ तपाईँलाई।
हुन्छ, आउँछ होला मेरो।
लु उठ। त्यसमा मलाई कुबिन दिने नदिने? निलाई मेरो कुबिन दुई फल्टामा लाज लाग्दैन। म लान्छु, मलाई तिम्रो मान्छेको।
ए ए ए बाङ्गो बाङ्गो उता उता सिधा हो त्यता।
होइन, मैले सिधै गर्नु भनेकै यहाँ यसरी उता फर्काएर।
ए झन्डै मलाई पो किच्चै मारेर गाँठे। दर्शकबिनहरू गाह्रो छ हौ गाउँमा बाँच्नलाई। एक हिसाबले त रमाइलो हुन्छ, तर भारी बोक्नु चाहिँ साह्रै नमजा मलाई चाहिँ लाग्ने। आरतीलाई मजा लाग्छ लाग्दैन भारी बोक्नु? लाग्दैन? त्यसो भने सहरतिर जाऊ अब फेरि, पैसा जानु पर्दैन कि। म राम्रो आइडिया सिकाउँछु। एउटा धनी केटा खोज्नुपर्छ कि सहरको, अनि अर्को बिहा गर्नुपर्छ। अब कस्तो चाहिएन, बसी बसी खानु नि।
बालुवा छ त। टुङटुङ लाएर आएँ है मेरो खेतालोहरू। ल यहाँ चाहिँ हाम्रो बाउले बिहान मसला उब्रेको थियो, खम्बा बनाउनु हुने अरे यहाँ।
चिन्छ नि बोजू।
अँ यता यता। ल अब चाहिँ हामी चाहिँ यहाँ खाजा खान लाग्यौँ। को चाहिँ ओइ तेल उछाएको? ए
के अरे आरतीहरू
तर यहाँ ऊ भयो हो, साट्दैन रहेछ यहाँ हेर्नु त।
बोजू चटपटे खानालाई धनियाँ चाप्दैछ।
कसले सेलरोटीमा दुलो कसले बनायो भने त यहाँ यी सकिला दिदीले बनाएछ।
को रोटी खाने? सेलरोटीमा दुलो कसले बनायो अरे?
हात त साँच्चै धुनु, हात धोएर आएको
ल हात धोएर आयो, हुन्छ पर्दैन के धुनु, सफा छ हाम्रो हात।
छेउमा त खै कता कता नि
ल खाजा खानुहोस् है, खाजा खाजा।
यता राखिदिउँ न।
हुन्छ हो यस्तोमा गाडी दिलबाली खाइदो सोल्टी।
ल
ल ल ल
हाम्मा गर्नु नि हौ, कस्तो
एकछिन है जेठी सासूमा,
छ्या जेठी सासू र ज्वाइँको फेरि खुवाइ नै दिँदैछ।
जेठी सासूमा।
चिनीमा के दिएको?
यस्तोमा खाने, यस्तोमा तपाईँ चाहिँ ल
त्यहाँ डिउहरू पनि ओइ त्यति छ, बाँड्देऊ नै माथि जाँड।
जेमा पनि आउनु न हौ।
अनि यो चाहिँ कुन पाराको? यहाँ पनि डुली, यहाँ पनि डुली।
अनि रोटीमा दुलो हुँदैन त,
यो पर्दैन,
दुलै दुलो भएको रोटी अरे। रोटीमा दुलो नभएर कहाँ चाहिँ हुन्छ, केमा हुन्छ? अँ भेनालाई, म भेनालाई नि खाजा यस्तो रोटीहरू मात्रै दिन्छु थाहा छ, अरू दिन्न त म त,
हामी चाहिँ मैले अघि नै इन्दिराले उ गरेको देखेको हौ।
रोटीहरू मात्रै दिन्छु म त नि त भेना।
झगडा पो हुन्छ त।
एक गोलो
पहिला 20 वर्ष पछाडि, 20 दिन पछाडि हाम्रो फेरि वार्ता भयो।
ए
भएन
अँ बोजू मैले हिजो पिसेर मैदासँग घोलेर
यो चम्चाको
नखाउने किन? म नखाने भयो।
खानु है कोदोको रोटी। हिजो बिहान सुकायौँ हामी दुईजनाले कुटेर मिलमा पिस्यौँ, पुऱ्यायौँ, पिस्यौँ।
उम्मे छोड्नुभयो। हिजो अस्ति मैले भाषण सुनेँ।
ए भाषणमा त के के भन्छ भन्छ।
हाम्रो नातिनी कस्तो मेहनती हुनुहुन्छ कि हेर्नु त, कम्ती मजा मजाको रोटी पकाउनु भएर अर्गानिक
रोटी हेर्नु है, रोटी प्याम्थाकहरू।
रोटीको खोप।
अर्गानिक खाजा।
अर्गानिक खाजा खाऊ भनेर कमेन्ट गर्नुहुन्छ कति धेरैले हामीलाई। गाउँघरमा त कोदो मकैको पिठो हुन्छ भन्नुहुन्छ।
यस्तो राम्रो खाजा पनि।
आज त निराश भएको छ, के भएको छ कोनि?
भारी बोक्न खेलाइदिनु नि त नि।
लगा न लगा। यो चाहिँ हाम्रो चटपटे बन्दैछ खाजा यहाँ। दालमोट।
दालमोट भुजिया भनेको त
धनियाँ, टमाटरहरू।
कहानी आएछ कहानी।
ए दालमोट भुजिया भनेको
अजिना त्यहीँ छ बट्टामा है माथि।
नुन चाहिँ
दालमोट भुजिया, दालमोट भुजिया।
नुन उमा बट्टामा माथि हेर्न, त्यहाँ होइन अजिना।
घोल्छु नि म त पापड पनि नखाँदा नि।
तिमीहरू अझै पुरी खाने?
खै ल घोल्ने।
भयो कान्छा कान्छी पनि
यहाँ अलिकति पानी हाल्नुपर्छ नि त।
होइन पानी डेक्चीमा ओइ त्यहाँ डालीमा लगाउनु त।
म पनि साम्पाङ्गे भन्छु त, कहिले बोल्नु पाउँदिनँ।
आउनु देमा, बोलाउनु नि हौ, आउनु न हौ देमा, सबैजना बस्छ।
उल्टा पो रहेछ।
यहाँ चाहिँ छैन कि।
यो पुष्पा धान कहिले सुकाएर पिस्नुको कोनी देमालाई एक दिन सुकाउनु लगाउँदा पनि सुकेन छ र काबुई भए। अनि त्यो अझै निफन्नु पर्छ भुसै र फोहोर सरीको त गर्दाखेरि रोकिएर मेरो चाहिँ चस्मा टाउको दुखेको रहेछ भन्छ र हौ।
कलर छ नलगा।
टाउकोमा चस्मा छ।
हाम्रो छ है लु बाबा।
खानुहोस् न। 1 केजी मैदा लगाएर बनाएको, हिजो बेलुका मुछिराखेर अघि बिहान 4:30 बजी उठेर बनाएको।
रोटी भनेपछि यसरी खानु पर्यो भन्छ।
दाजु पनि झन्डै आउनु
भन्दै अहिले आउँछ फेरि अब।
ल तपाईँ झन्डै पछि
तल पुरै
नखाने नखाने।
मामै त्यही रोटी ठिक छ, पिरो खानुहुन्न।
त्यो दाजुभाइ जुठा लाओस् त, यिनीहरू हाम्रो बुढीले यहाँ लगाइदिनु। चम्ची चाहिँ तिमीहरू मात्रै सबै गऱ्यो, यहाँ खाऊ बुढे। तिमीहरूले हो त जुठा लाएर खाने।
कतिको अमिलो लाग्छ है, अमिलो धेरै लाउँछस् पो फेरि त।
यहाँ चम्ची छैन। अब जुठा लाऊ भने खाऊ।
खाऊ है खाऊ सक्छ।
पुष्पा यहाँ तिनजना अलिक
पुरी भन्ने त यस्तो पो पुरी भन्ने, यस्तो बेलेर गरेको चाहिँ पुरी एउटा के भनेर आँटा भनेर।
बेसरी खान्छु चाहियो खानु।
म चाहिँ खान्छु म त।
यसो गरेको न त्यो माइङ बजारमा।
आज भनेको पहिला आँटा
जुस खाने के गरेको पुरो?
के अरे? खाने?
होला नि त।
विदेशहरूले दियो नि बाजे चाहिँ ऊ मनिकालाई।
मिठो बनाएको।
घर त होइन, खोलमा पो झरेको।
बरन्डा रहेछ हौ मामा, अहिले त ढलाएछ त, ढोका लगाएछ नि दुईवटा।
खोलमा थियो बरन्डा थियो।
अब बिग्रेको चिया नातिनी चाहिँ यति यहाँदेखि यत्रो खाएर पनि चिया
अगाडि पो
खाइसक्यो।
भयो नाति
घरको उता पो थियो, उतापट्टि पो थियो खोलमा,
अगाडिको चाहिँ बिग्रेको
पल्लोपट्टिको बिग्रेको हौ।
अगाडिको थियो।
वल्लोपट्टिको पो चाहिँ
नानी, हाम्रो घर साँघुरो भएछ नि।
अनि त्यत्रो डङ्गा डल्लो पल्लो घर छ नातिनी चाहिँ के को साँघुरो, जहाँ मान्छे बस्छ त्यहाँ साँघुरो हुन्छ क्या।
हुन चाहिँ हो है।
पल्लो त्यत्रो घर छ।
दाँत हुने चाहिँ अमिलो खानु नहुने। मेरो चाहिँ गुलियो बरु राम्रो, अमिलो नराम्रो दाँत चाहिँ त्यस्तो सक्टु।
ल अब चाहिँ हामी सबैजना खाजा खाएर फेरि पनि जाँदैछौँ। दाउरा लिनु त सबैजना आउनुहुँदैछ। अनि एकछिन बोकेर, एक दुईचोटि बोकेर म चाहिँ अब फेरि खाना बसाउनु पर्ने छ, खाना दिनुपर्ने छ। आज मेरो खेतालालाई चाहिँ 4 केजीको भाल दिनुपर्ने छ, 4 केजीको। हाम्रो दोस्तीहरू है, हाम्रो दोस्तीहरू सधैँभरि देखिराख्नुहुन्छ हजुरहरूले।
आज खाएको भोलि ठुलो भएर हिँड्नु सकेकै छैन होइन।
हाम्रो दोस्तीहरू सबैजना। गीतहरू गाउनु न बोजू, रमाइलो हुन्छ क्या। साथीहरूसँग काम गर्नु कति मजा हुन्छ कि आरती माइली।
हजुर हजुर दिदी हजुर।
हाम्रो दोस्तीहरू पर छिर्दैछ, दुई तिनजना हाम्रो दोस्तीहरू। भन्दै आउँदैछ।
छौँ है हामी धेर खाने जति चाहिँ।
धेर खाएकै हो त रोटी आज भेनाले?
किन
भेनाले त रोटी त परै मन पराउनुहुन्छ नि। नाच्नु न कोही कोही त नाच्नु पर्ने के, गीत मात्रै होइन।
हामी गीत गाइदिन्छौँ।
अनि इलाज उयो भन्छ नानी, इलाज किन चाहिँ भन्छ
इलास्टिक होइन,
इलास्टिकमा इलाज।
इलक रामी।
ल उँभो जानु आधी, हामी आधी तलतिर। ल
त्यो त भारी पुग्दैन त हाम्रो।
उँभो जानु नि तपाईँहरू।
यहीँ भारी लाउनु भनेर त
पल्लोदेखि हो त्यो, पल्लोदेखि त दाउरा भएकोदेखि उता। मिठो मिठो झन् अरिलो अरिलो खाजा दिन्छु म।
लु म चाहिँ भरे भातै पनि खान्न है, साँच्चै कम्ती खाइनँ है आज।
आइ अचम्मै, तपाईँ चाहिँ फेरि नहसाउनु न।
भरे भातै खान्न साँच्चै होला।
खानुपर्छ नि भात, दिनभरि काम गरेर भारी बोकेर तपाईँ चाहिँ
नातिनी चाहिँ कम्ती खाएँ त अनि 14-15 चाहिँ खाएँ होला।
खानुपर्छ नि। त्यस्तो त
ए भएतङ भुइतङ यता लडाउनुहुन्छ,
उतापट्टिको पाता झर्छ होला झऱ्यो भने।
यता लडाउनुहुन्छ है हजुर। फेरि
ए हो कत्रो कत्रो छ दाउरा पनि मैले काटेको त यत्रो यत्रो।
अघि त्यो पर्तिर त झन् साह्रो सानो सानो डल्लो डल्लो यत्रो थियो।
ए डह्रो नि अमुना त अबै अबै पात्नु होला नि पुरुक पुरुक।
अमन्यलाई तर थिइन् पुरुक पुरुक फेरि आउन साथी।
म चाहिँ
खेलिदिनु। म अहिले त गरम हुन्छ नि।
हुन्छ म त आउँछ बोजू, हिँड्नुहोस् न। रबियाङको बुढी लड्छ है, अप्ठ्यारो छ क्या त्यहाँ, अप्ठ्यारो छ। विजयको चाहिँ भारी ठुलो भयो, गरौँ होला नि। सबैजना साथीहरू अगाडि गइसके, म चाहिँ पछाडि बसिरहेको छु। लास्टमा मेरो बुढोले चाहिँ पिलिक पिलिक फर्किँदै हेर्दै हुनुहुन्छ, आउँदैछ कि होइन भनेर। आउँदैछु आउँदैछु म, हिँड्नु न। ल यता चाहिँ हाम्रो पुष्पाले अब खाना बनाउँदैछ। हामी चाहिँ दुईजना नगएको, पुष्पा खाना बनाउँछ, म भिडियो सुट गर्छु होइन। छोपिदेऊ न ओइ थालले, त्यसले छ्याप्पै। यहाँ चाहिँ हाम्रो आमाले दाउरा लगाइसक्नु आँट्नुभयो। अब एक हार हुन्छ होला पल्लोमा।
यहाँ चाहिँ हाम्रो कुखुरा छ, अघि किनेर ल्याएको। ल हाम्रो 4 केजीको भाले है, पोथी है आज चाहिँ।
आज लोकल पोथी नि।
ल कुखुरा बनाउन लागि हाम्रो बुइनीले ल बनाऊ। अब चाहिँ त्यो ढोक्रो
यसलाई
उसको उ राख्ने।
होइन, यसलाई ऊ यस्तो गरी पठाउँ न भरे घन्टे त
ए फास्ट छ नि, फास्ट हाम्रो बुइनी त यहाँ त
फास्ट त।
जहिले सघाउने चाहिँ हाम्रो पुष्पै हुने रहेछ भन्छ होला है भिडियो हेर्नुहुनेहरूले चाहिँ पनि।
साँच्चै नै हरू भन्नु छैन जहाँको
हँ?
अरू पार्टनरहरू छ हाम्रो।
ए
यो एकछिन त होस्
ल ल।
भनेको टोपो नै थिएन रहेछ, सानो लिएर आएको,
हँ टोपो ए टोपाङ टोपाङ टोपाङ्गे त अनि यही नै अनि 3 3.5 किलोको कुखुरा अनि ठुलो त कत्रो होला अझै है।
ठुलो ल्याइदिनु भनेको। के गर्नु छ, ठुलो भयो क्या छैन, अर्को सानो रहेछ।
हो।
मैले सबैभन्दा ठुलो है भनेको कि।
ए ल छानी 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 पुष्पाले रोजी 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 र छारी।
म त मैले फेरि खानु ल्याइहाल्छ। एउटा इन्दिरालाई भनेको त नल्याउने, उतादेखि ल्याउने भएछ।
ब्रोइलरै ल्याउनु अरे नि त,
फेरि
ब्रोइलरै ल्यायो भने पनि ठिक छ।
आयो।
भबिन अङ्कल आयो होला, उसको गाडी बिहान धोएर छोडिरहेको छ नि त यहाँ,
ए
लिन आएको होला।
खुट्टा त राम्रो हिँडेर हाम्रो घरमा म सानो मात्रै हो बनाउने,
कुखुरा
मार्ने पनि
म पनि बनाउँछु कुखुरा त एकैछिन, भाताल भुताल केही जस्तो लाग्दैन।
हाम्रो मम्मी फुच्चे जन्मेदेखि यस्तो मार्नु यता के को चामलहरू किन्नु, भाँडाहरू किने, सिद्धिगयो पैसा पनि।
के को भाँडा चाहिँ किनेको?
रक्सी पार्ने खेल अर्काको माग्नु चलाएको फौसी यस्तो बाटाहरू हाम्रो फुगा र यस्तै सेतो र रातो यस्तो
फोसी? ए ऊ फुङ्गा रहेछ, फुङ्गा सिल्भरे। ए
अर्काको माग्नुले दुःख भयो क्या।
अनि आफ्नो भनेको आफ्नो नि है, म पनि सामान त आफै जोड्नु भन्छु दुःखै गरेर पनि।
आफ्नो भनेको आफ्नो जिम्मा होइन। जसले मोमो खाँदाखेरि अर्काको माग्दै सावातिर खालि बेला बेला पोसुङतुङ गरेर जाउँ, पैसा भयो भने खाइहाल्छ कि
मकडो खानुभन्दा पनि त्यति धेरै चाहिँ।
खानुभन्दा
अब चाहिँ यता हाम्रो खाना पनि उम्लिन लागिरहेछ है यहाँनिर चाहिँ। ल फिनिस हुन आँटेछ अब चाहिँ,
भइसक्यो भन्दा नि भइगयो।
भयो अब। ल ल ल ल हाम्रो चाहिँ खाना पनि उम्लिसकेछ है। अब चाहिँ यहाँनिर घर सोनु प्रसादलाई चाहिँ ज्यापो चैने छोपेर विचार गरेर ल्याइदिनु न।
एकचोटि चाहिँ माथि।
बोसो लम्बा।
बोसो त कति धेरै धेर बोसो भएको त खल्लोको हुन्छ हौ फेरि।
अनि यो
आज मान्छे यसरी झरेछ भरि बोलेको
माइजू एकरी
अहिले नहेर्न
पाकेको छैन नि त।
चोखा लाग्छ र फेरि
भरेतिर यहाँ अब
खानु खानु भनेको त कडा पो छ त।
घरि टेङकुङछाको अरे यो दाजु।
मलो न मलो के मलो न मलो
नउछेन्नुको आमालाई सोध न, हो कि होइन?
के चाहिँ
साम्पाङहरूको त मलो छ चोखा।
छ
हाम्रो माउलीहरूको मलो हुनुहुन्छ।
धेर गफ नदिनु।
चाहिँ चरा झर्थ्यो अरे,
भरे कुखुराको मासु
दिनुपर्छ, काम गर्नेलाई त नदिँदा हुँदैन त।
चरा झर्थ्यो अरे, त्यो चरा खानु पाए त भन्थ्यो अरे। यसो हेर्ने अरे
सबै मेरो त यस्तै खुन खालि मैले काटेको त।
सबै लुगैभरि उठ्छ है।
अर्को आउँदै लग्यो नि।
लु बिस्तारै जानुहोस् न, हामी यहाँ भात तिन पकाउँदै गर्छौँ। होला नि त।
सन्तामालाई लाउनुपर्छ हौ, म त हात फारो गर्छु भन्छ कि त्यो बुढीलाई लाउनु ल।
ल, म पनि जान्दिनँ। एक त्यति अगाडिकोलाई हुन्छ हो,
अँ पुष्पा र म चाहिँ नि त एकै खालको।
अगाडिकोलाई चेलीले
ल सक्नु लाग्यो है। अब चाहिँ हाम्रो पुष्पाले यहाँ चाहिँ कुरा काटेर
सक्यो। अब त सक्नु लाग्यो।
मासु त कत्रो भयो हौ,
धेरै उ के भएर हो के।
काट्नु बाँकी छ अझै है।
अब अलिकति छ मजाले नि। अहिलेको चामल लगाएको हो नि त यति।
अँ नपाक्ने थिएछ नि त।
चेलीमा त्यो विज्ञानी भएर हो के गर्नु त, धेर हुन्छ होला नि साँच्चै बोसो कि
तेल अनि मसला।
अँ बोसो छ है। हजुर
आएको कुरा।
है यत्रो भएछ झन् मासु त। यो टुल चाहिँ ठिक्कको छ हौ।
यहाँ बसेर भात नि त।
अँ बसेर खाना बनाउनु चाहिँ। अँ दिनु पर्ने साँच्ची तिनीहरूलाई पनि दिएर खोरमा पो लाउनु पर्ने छ।
घाँस कमी काट्दै रेन्टीको पुष्पाले सिकाइदिएको त अमलाई नपस्ने बनाइदियो।
मिसिन छ त
लु म बाजे सिकाइदिन्छु भनेर
हाते मिसिन।
यसको ज्याकेट हौ, हातै नछिरेर यहाँदेखि त यस्तोमा फाटेको थियो यहाँदेखि यहाँसम्म भयो त, दुलो पो बुचाइदिएछु।
भनेको त अम्लाई पो नछिर्ने नुहाइ सिकाइदिएको र।
अब चाहिँ हामीले सुप लायौँ ल तरकारीमा। कति लाउने ओइ टन्नै?
यति लाउने खराउनु पर्ने,
भरि हाम्रो पुष्पेले धनियाँ उठाएर ल्याइन है, धोएर पनि ल्याएको छ त्यही।
अब उमाल्ने के
नानी नमस्ते ढोक्दिया गर त लु। छुरी नलागेर खतम छ हौ,
यसलाई ढुङ्गामा लाउनुपर्छ।
सानो छ सानो ढुङ्गा। आज साँच्ची नानी चाहिँ किन नल्याएको हो? अघि पनि सोध्नु पर्यो भन्दै थिएँ, म बिर्सिगएँ।
ए आज बोजू घरमा खेर छोड्दै
ल्याउनु होइन फुच्चुलाई
चक्चै गर्छ नि त फेरि। टेर्ने होइन
लगाइदिँदा हुन्छ होला हौ ओइ धनियाँ पनि।
पसिना पनि ल्याउनु भएन नानी त।
हो, म त अनि यहाँ झोल छोडेको नि बुनु बोक्नु।
बुर्नु बोक्नु अरे।
नखुस्काउनु, नखुस्काउनु, बोर्कीमा पकाएर राख्नु।
यहाँ चाहिँ तरकारी पनि उम्लियो अब चाहिँ हाम्रो। ओइ आजको तरकारी कस्तो खल्लो पारेको देखिँदैछ त, सेतो।
अझ मस्त भएको छैन नि त।
नुनहरू चाख है ओइ।
अब लागेन, उ लामो छ धुने। उता भाउजू पनि
ल आज खाना पकाउने एकजना बेग्लै, पस्किने बेग्लै, हाम्रो त किस्ताबन्दी छ है यहाँ चाहिँ पुरै।
धेरैजना भएपछि किस्ताबन्दी त गर्नु पर्यो
त्यही त
नि आमै।
मैले चाहिँ भिडियो सुरु गर्नुपर्ने भएको हुनाले सबै खेतालालाई आज चाहिँ मैले काम लाउँदैछु है यहाँ चाहिँ।
हजुर हो त, खेतला भनेको त अनि काम त गर्नु पर्यो।
आज त ओइ मैले चाहिँ अराइ तय गर्नुपर्छ, रातभरि यहाँ बस भन्यो भने पनि बस्नुपर्छ।
भन्यो भने बस्नु पर्ने, फेरि बुढी मान्छे भएको छ र रसी नि है।
अँ बुढी त त्यस्तै हो।
कतिखेर गइहाल्नु भयो? त्यो नानी नलायो कि? हजुर आउनु न भाउजू, सबैजना बस्नु ल।
आउनुहोस् न
अब
गर्नुभयो आज त हाम्रो मिलन सर पनि बिहानदेखिको दौडदौड। म पालो दिन्छु।
बिरामी छ
होइन के ढिलो गर्दैछ र विजयले हात धो न, खाएर जाने कि बस्ने?
को अन्त को को ढिलो हुने जति छिटाइहाल्नु
नेट चलाउने होला विजय।
म चाहिँ जानु पर्यो खाएर फेरि।
आरती ड्याममै बस न माथि। भेना आउनु न।
ल के गरेको?
एकछिन भन्नुहुँदैछ।
साइली चाहिँ आउनु नि त।
बसिहाल्नु।
चलेर खाने हो।
ल खानुहोस् न।
दाल खानु नि भाउजू?
कुटे खान्छ।
साइली भाउजू न।
घटेको छैन।
मैदा पिसिँदैछ हाम्रो बाउले। कति लजाउँदैन हो आरती त, यो नानी त।
आज उसको त्यही हो कि बेला
हो, सर्केलाई नआछ।
अस्ति नबोल्ने एकजना भिडियोमा आयो आज।
आजदेखि मम्मी यता
ए माखोमा आज भात पकाउनु पनि आएन, फोनै गरेन हो।
चटपटै ब्याक नै पऱ्यो।
कुरी गयो होला नि। यो चटपटे त जय त होइन नि त, चटपटले जय गर्दैन नि त। त्यो नाथे के थियो त्यो।
अस्ति भाउजूकोमा खाएकोले झनै मरियो त।
झोल दिनु है, झोल हो र।
खानुहोस् न, दिनभरि गर्नु भएको।
कोही किटलीमा छ त्यहाँ देऊ न।
मेरो त छ यही छ दाल। ल तलै।
आरतीसँग जाऊ न त पल्लोसम्म नडराई।
म के को डर हो म त।
ए
त्यो डर त मान्दैन हिँड्नु राति त म त।
त्यो मान्छे हो।
त्यो मान्छेहरू त त्यस्तै हो, डर।
हजुर डर लाग्थ्यो कि राति हिँड्नु त म त।
अमुनेलाई पनि देऊ अलिकति, बिचरा जाने बेलामा।
कस्तो खाना मलाई मन पर्दैन।
पर्दैन? लु खाऊ पक्कै।
मिठो छैन नि? बुटको समाउने, बुट गर्दा फेरि झारी पठाउँछ र नि।
हेङ्खे माम एकछिन न।
आइज ल, हात धोएर आइज आइज।
ल आऊ हात धोएर।
बाउ चम्चीले दिनु भात, तरकारी मात्रै।
यहाँ आऊ न, म हामी त्यहाँ बस्नु पर्यो।
उता तान्नु त छैन चम्ची यहाँ।
त्यहीँ थप्नु पर्छ नि।
अनि अघि नै खाना छैन यहाँ। मिलन सर भित्र ल्याउनु नि चम्ची। बाउलाई, तपाईँलाई, शान्तमालाई तिनवटा ल्याउनु।
फोन गर्ने यहाँनिर फोन गर्छ।
माम नखानु हुने रहेछ नि त।
हेलो हेलो।
ए भात थोर भयो कि थोर भयो भने
रोटी पनि 37 वटा खाने।
तर गाडीलाई
कहाँ भात खान्छ त?
ढाबा पछि खाएर
दाल पनि छ है।
नुन त नलागेको रहेछ नि त।
ए सही बात होला त।
खाऊ।
भोलि मङ्सिर गर्ने कि के भन्दै थियो अरे भान्जी आमाहरू।
हजुर।
मलाई खोजिन्थ्यो अब।
त्यसो भने देवालाई भेट्नु भएन र म हेर्ने।
कहाँ भेट्छ त म? कि यो ओछ्यानमा भेट्नुपर्छ, नभए कहाँ कता डुल्नु जान्छु जान्छु।
होइन, आज म घरमा हुनुहुन्छ होला नि त। एकछिन झर्छु देवाकोमा भन्नु।
मजाले लोड्दा रहेछ मलाई।
टाढोमा पाउँदैन यो, यहाँ पनि मजाले भेट्दैन के, नजिकमा मात्र हो।
घरको मुलीतिर नजानेपछि म त सोधखोजै गर्दिनँ, के गर्ने, कहिले गर्ने, के गर्ने।
खाने खाइको साँची कोखी मै पाक्न मलाई
साँच्चीको।
हया हतार हतार मेङ्ला हड्डी चाहिँ
रोटी खाएपछि मेरो रोटीले आज अगाडि सबैजना पनि यहाँ खानु पाउँदैन भात। मिठाई पनि अब थपेको थियो पर छोड्छ भने म त फेरि पर गएपछि फर्काइदिएँ।